2 3 go। चोली राम्रो पाल्पाली ढाकाको अग्नि अहिलेसम्म प्रज्वलित छन्। असोज कार्तिक महिनामा चाहिँ यहाँनिर विशेष गरेर।
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog. देख्न सक्नुहुन्छ आज हामी चारालीमा छौँ र चाराली भनेको एक व्यस्त र महत्त्वपूर्ण सहर हो। अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ चाराली हुँदै बिर्तामोड हुँदै माईदेखि दमुखासम्म हामी पुग्नेछौँ र हामी तपाईँहरूलाई सम्पूर्ण त्यहाँको जे जे छ सबै तपाईँहरूलाई देखाउनेछौँ। हस् त, let's go.
हामी चाहिँ यो चारालीबाट हामी चाहिँ पश्चिमतर्फ मोडिँदै बिर्तामोडतर्फ अघि बढ्दैछौँ साथीहरू। बिर्तामोडबाट हामी पुग्नुपर्नेछ कन्काई माई, हाम्रो पवित्र तीर्थस्थल। त्यहाँको बारेमा हामी तपाईँहरूलाई आज जानकारी दिन गइरहेका छौँ। अहिले धमाधम एसियन हाइवे बनिँदैछ। एसियन हाइवे बनिँदै गरेको दृश्यहरू हेर्दै, खोला नालाहरू हेर्दै, बोट बिरुवाहरू हेर्दै हामी सुरुङ्गासम्म पुग्यौँ।
अहिले हामी सुरुङ्गा बजार आइपुगेको छौँ र यो भनेको व्यापारिक बजार हो। यहाँदेखि अब हामीले माई पनि लगभग लगभग टेकिसकेको छौँ। यहाँदेखि धेरै टाढा होइन, अब आइसकेको छौँ। अब हामी जान्छौँ है त साथीहरू। साथीहरू अहिले हामी कन्काई माईको प्रवेशद्वारमा आइपुगेको छौँ र अब हामी प्रवेश गर्न गइरहेको छौँ। हजुरहरूलाई हामी भित्रको मठ मन्दिर सबै देखाउने छौँ है त, आउनुहोस्।
गुरु नमस्ते।
नमस्कार।
हामीलाई यो कन्काई कोटी होमको बारेमा केही विशेष जानकारी दिनुहोस् न गुरुदेव।
नमस्कार, राधे राधे। म आचार्य पुष्प खतिवडा, यो कन्काई धाम धार्मिक विकास संस्था कोटी होमको मूल अर्चक। यो कन्काई धाम चाहिँ कसरी भयो, कन्काई कसरी भयो, कोटी होम कसरी भयो भन्ने कुरा सोध्नुभएको हजुरले।
हजुर
यो 2042 सालमा राष्ट्रगुरु योगी नरहरिनाथजीले 1008 गुरुहरूद्वारा एक महिनासम्म कोटी हवन गर्नुभएको थियो।
हजुर
त्यहाँदेखि कोटी होम भनेर यसलाई चिनिन्छ।
चिनिन्छ। हजुर
कन्काई भनेको सात माई मिलेर नदी बग्छन् परतिर, त्यसैले कन्काई माई भनेर भनिन्छ।
हजुर हजुर
अनि 2042 सालमा बालेको अग्नि अहिलेसम्म प्रज्वलित छन्। दैनिक हवन हुन्छ, विवाह, व्रतबन्ध आदि।
हजुर देखाउन सक्नुहुन्छ गुरु यताभित्र?
यहाँभित्र गएर हेर्यौँ त।
हजुर।
2042 सालमा राष्ट्रगुरु योगी नरहरिनाथजीले कोटी हवन गरेर बालेको अग्नि अहिलेसम्म बलिरहेका छन्। अनि शिव पाञ्चान मन्दिर हुने,
हजुर, यहाँ शिव पञ्चायत मन्दिर, त्यसै गरी यता हाम्रो पञ्चमुखी हनुमान यता हुनुभयो है।
पञ्चमुखी हनुमान, हनुमान गणेशजी, ब्रह्मालिङ्ग मन्दिर, लक्ष्मीनारायण मन्दिर, विभिन्न मन्दिरहरू छन्।
ए हजुर गुरु। अनि यहाँ हाम्रो आर्यघाट पनि यहीँ नजिकै है।
आर्यघाटतिर।
ए गुरु हवन यो कहिले निप्दैन है? देखिहाल्नुभयो होला साथीहरू। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले शिवालय देख्न सक्नुहुन्छ। शिवजीको एकदम पूजा हुन्छ।
साथीहरू, हामी अहिले कन्काई मन्दिरमै छौँ। यो मन्दिर नेपालको पूर्वी भाग, विशेष गरी झापा र इलाम आसपासका बासिन्दाहरूका लागि मात्र होइन, देशैभरका श्रद्धालुहरूका लागि आस्था र विश्वासको केन्द्र बनेको छ। कन्काई माई मन्दिरको स्थापना कहिले भयो भन्ने बारे प्रष्ट इतिहासमा अभिलेख नभए पनि यसको परम्परागत जनविश्वास अनुसार यो मन्दिर सयौं वर्ष पुरानो मन्दिर हो। खोला स्वयं देवी स्वरूपमा अवतरित भएकी हुन्, जसलाई यहाँ कन्काई माईको रूपमा पूजा गरिन्छ। यहाँ आउने भक्तजनहरू कन्काई माईलाई शक्ति स्वरूपा, सङ्कट निवारक र मनोकांक्षा पूर्ण गर्ने देवीको रूपमा मान्छन्। हामीले पनि हाम्रो पितृहरूलाई त्यहाँ मन्दिर परिसरभित्र सम्झ्यौँ अनि हामी त्यहाँबाट निस्किएर चाहिँ हामी आर्यघाटतर्फ प्रस्थान गऱ्यौँ। कन्काई माई परिसरमै रहेको आर्यघाट झापा र इलाम आसपासकै प्रमुख अन्त्येष्टि स्थल हो। यहाँ मृतक आत्मालाई अन्तिम श्रद्धाञ्जली दिइन्छ र पवित्र कन्काईको जलले शुद्ध गराइन्छ। जनविश्वास छ कि यहाँ अन्त्येष्टि गर्दा आत्मा मुक्तिको बाटोमा जान्छ र कन्काई माईको काखमा समाहित हुन्छ। आर्यघाटले मानिसलाई जीवन र मृत्युको यथार्थ सम्झाउँछ। यहाँ आउने मानिसहरू भन्छन्, मृत्यु निश्चय छ, यो टारेर टर्दैन र अन्तिममा सबै प्रकृतिमै विलीन हुनुपर्छ। कन्काई माई आर्यघाटमा पुग्दा मानिसहरूको मनमा श्रद्धा र शान्तिको अनुभूति हुन्छ। प्राचीन समयमा चाहिँ यहाँनिर चाहिँ ऋषिमुनिहरूले तपस्या गर्दाखेरि चाहिँ स्वयं देवी स्वरूपी हाम्रो कन्काई माई भगवती उपस्थित हुनुभएको भन्ने चाहिँ जनमानसमा प्रचलित कुरा हो। अनि यहाँनिर विशेष मेला पनि लाग्छ। हाम्रो असोज कार्तिक महिनामा चाहिँ यहाँनिर विशेष गरेर मेला लाग्छ।
असोज कार्तिक मात्र नभएर हाम्रो माघे गतेको माघे मेला पनि हाम्रो भव्य रूपमा माई खोलामा लाग्ने गर्छ। ल अब चाहिँ हामी यहाँ अन्त्येष्टि घाटबाट पनि बाहिर निस्किँदैछौँ। साथीहरू, अहिले हामी कन्काई खोला माथि बनेको ऐतिहासिक र महत्त्वपूर्ण कन्काई पुलबाट गइरहेको छौँ। यो पुल झापा जिल्लाको सुरुङ्गा नजिक कन्काई माई मन्दिर क्षेत्रमा रहेको छ र यो पूर्व पश्चिम यात्राका प्रमुख मार्ग हो। कन्काई नदीमाथि बनेको यो पुल झापा र इलामको विभिन्न भेगलाई जोड्ने महत्त्वपूर्ण साधन बनेको छ। यहाँ हरेक दिन सयौं सवारी साधन र यात्रुहरू आवत जावत गर्छन्।
साथीहरू, अब कन्काई पुलदेखि 2 मिनट हामी पश्चिम बाटो लागेपछि हामी यहाँ दमुखा जाने गेटसम्म आइपुगेका छौँ र अब यो दमुखा जाने गेटलाई हामी क्रस गर्दै गर्दै तपाईँलाई हाइवे देखाउँदा देखाउँदै हामी दमुखातर्फ लाग्नेछौँ है त। साथीहरू, दमुखाको बाटो चाहिँ एकदम पिच भएकोले गर्दा होला हामीलाई चाहिँ कति मिनट पनि लागेन। साँच्चै भन्नुपर्दा हामीलाई 10 मिनट पनि लागेन क्या, हामी यति छिटो आइपुग्यौँ।
हामी त 5-7 मिनटमा आइगयो।
पहिला चाहिँ ग्राभेलको बाटो थियो अनि अलिक ढिलो आइपुग्थ्यौँ, अब हामी लपर्दा साह्रै यो बाटो हिँड्थ्यौँ है साथीहरू। देख्न सक्नुहुन्छ अब हामी दमुखा आइपुगे।
हाम्रो लपर्दा बसेको डाँडो थाहा छ तिमीलाई? त्यहाँदेखि भित्र गएर उहाँ माथि बसेको थियौँ नि हामी।
हामी साथीहरू माथि पनि पुगेको थियौँ, तर अहिले त जाली लगाएको रहेछ है।
अहिले तार जाली लगाएको रहेछ। पहिला हामी त्यहाँ तल भित्रबाट छिरेर छिरेर माथि डाँडामा मजाले दिउँसोभरि गफ गरेर बस्ने ठाउँ चाहिँ हाम्रो त्यहाँनिर थियो।
अब तपाईँहरूलाई हामी भित्र लानेछौँ है त।
लु जाउँ। पुलमा चाहिँ सरर बाइक लान पनि पाइँदो रहेछ होइन। आनन्दले जाँदैछौँ। हाम्रो यात्रा अब तपाईँहरूलाई हामी दोमुखासम्म पुरै दोमुखा देखाउनेछौँ।
साथीहरू, पहिलाभन्दा चाहिँ अहिले पहिलाको हेरी चाहिँ अहिले चाहिँ अब यो दमुखा आउने बाटो चाहिँ एकदम व्यवस्थित बनाइएको रहेछ है। अब पहिलाको टिकटहरू पनि अब निकै सस्तो थियो, अहिले चाहिँ अब के कति छ तपाईँहरूलाई हामी बुझेर भन्दैछौँ है त।
के कसरी छ? दुईवटा टिकट दिनु हामीलाई। बाइक त हाम्रो उहाँ पर दोकान अगाडि राख्यौँ।
यहाँ चाहिँ बाइकहरू पार्किङको लागि पनि सुविधा रहेछ है। अब उता राख्न चाहिँ रिक्सै छ भन्नुहुँदै थियो दाजुले, त्यही भएर हामी चाहिँ अब यहीँ।
अब रिस्क लिने कुरा भएन, अब 5-7 लाखको बाइक त्यहाँ त्यत्तिकै राख्ने कुरा भएन। म चाहिँ अब बरु टिकटै काट्ने भनेर मोटरसाइकल लिन गएँ।
साथीहरू, हामीले चाहिँ टिकट काटिसकेको छौँ है। साथीहरू, अब यहाँदेखि चाहिँ हाम्रो इन्ट्री हुनेछ र इन्ट्री हुने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम छाताहरू यसरी लगाइएको छ।
एकदम छाताहरू क्या, उहाँ हाम्रो चेप्टी छ नि, चेप्टीको जस्तै है यहाँ माथि छोटो लगाएको
तपाईँहरूलाई हामीले चेप्टी लगाएको थियौँ नि साथीहरू, चेप्टीमा पनि यसरी नै छाताहरू एकदम सजावट गरिएको थियो। प्राय अहिले चाहिँ यो चाहिँ पुरै उयो नै रहेछ क्या नवीन सर, यो छाताहरू झुन्डाउने चाहिँ फेसनै रहेछ क्या जहीँ पनि घुम्ने ठाउँमा।
यो डिजाइन। अहिले ल अब यहाँनिर चाहिँ अब हाम्रो टक्कसँगले चाहिँ फाल्गुनन्द होइन त, फाल्गुनन्दको चाहिँ मूर्ति रहेछ यहाँनिर।
फागुनन्दको चाहिँ मूर्ति यहाँ देख्न सक्नुहुन्छ, एकदम राम्रो गरी बनाउनु भएको छ। त्यसै गरी यहाँ चाहिँ सिनहरू यसरी पहिला आउँदा त पुरै अब यहाँ फुलबारी पुरै अर्कै थियो है, अहिले चाहिँ पुरै चेन्ज भएछ। अनि झरनाहरू यसरी बनाइएको रहेछ, पानी झर्ने ठाउँ।
ए अहिले त यो झर्ना पनि रहेछ नि त,
त्यहाँबाट यो छाताहरू यसरी राखिएको थियो, त्यहाँको सिधै लाँदाखेरि तपाईँहरूले यो भ्यू देख्न सक्नुहुन्छ है। सुरुमा यहाँ यसरी बसेर फोटोहरू खिच्न एकदम दिदीको चाहिँ फोटोमा ल राम्रोसँग खिच पुग्नु, नलजा अप्ठ्यारो मान्नु हुँदैन।
एकदम चिडिक्क परेको फोटोहरू आउँछ यहाँनिर चाहिँ, राम्रो राम्रो।
ल अब हामी यता फोटो खिच्ने ठाउँ हुँदै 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 हामी अघि बढ्नेछौँ। दमुखाको ठ्याक्कै दमुखा लेखेको ठाउँ भिजिट गर्न गइरहेको छौँ। यो गौतम बुद्धको पनि मूर्ति उहाँ बनाएर राखिएको देख्न सक्नुहुन्छ र यहाँ सिँढी चढेर यसरी आएर यहाँ देख्न सक्नुहुन्छ I love Damukha.
I love Domukha भन्ने ठाउँमा आइपुगेको छौँ हामी। अब यहाँदेखि हेर्न सक्नुहुन्छ पुरै खोलाको नजरा, खोलाको दृश्यहरू देख्न सक्नुहुन्छ।
यहाँदेखि हेर्नुहोस् तपाईँहरूले दमुखाको भ्यू, दमुखाको दृश्य एकदम रमाइलो।
दोमुखाको भ्यू, दोमुखाको विशेषता चाहिँ के हो त, के हो दोमुखा एक्चुअली म अहिले तपाईँलाई क्लियर गर्न गइरहेको छु। हेर्नुहोस् यहाँको दृश्य कति राम्रो, खोला नाला हेर्नुहोस्।
तपाईँहरूलाई अझै हामी तल झरेर अझै राम्रो दृश्यहरू देखाउने छौँ है त साथीहरू।
जाउँ जाउँ जाउँ। तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ हामी दोमुखा परिसरमा छौँ। यहाँको अति राम्रो दृश्य उहाँ देख्न सक्नुहुन्छ, पहाड र यहाँ खोला, विभिन्न ठुलो रूपमा खोला देख्न सक्नुहुन्छ साथीहरू। दोमुखा भन्नाले चाहिँ तपाईँको दुई खोलाको सङ्गम भन्ने बुझिन्छ। एउटा भनेको हाम्रो मेवा खोला र अर्को भनेको हाम्रो पवित्र कन्काई नदी, जुन चाहिँ अघि हामी पुगेर आयौँ, कन्काई माईसम्म पुगेर आयौँ। अब यहाँका मानिसहरूले चाहिँ विशेष गरी खेती गर्छन्। खेतीको लागि, सिँचाइको लागि उनीहरूको लागि पानीको रूपमा प्रशस्त व्यवस्था छ। जस्तै त्यहाँबाट देख्न सक्नुहुन्छ, त्यहाँबाट पानी पटाएर मानिसहरूले खेतीको लागि पानी लगेका छन् भने यो यहाँ पनि ड्रेन छ। यो ड्रेन पुरै खोलिँदैन, यो पुरै खोल्दा त निकै नै डुबान हुन्छ।
यो चाहिँ अलिकति हाम्रो बन्द छ अहिलेको अवस्थामा, हामी त्यहाँ माथि पनि जान पाएनौँ र हामी यो परिसरमा घुमिरहेका छौँ। उहाँ पर देख्न सक्नुहुन्छ साथीहरू, झोलुङ्गे पुल पनि निर्माण भएको रहेछ यहाँनिर। अहिले पहिला त थिएन, अहिले चाहिँ झोलुङ्गे पुल लगायत भित्रका विभिन्न घुम्ने ठाउँहरू पनि देखियो। र त्यसै भन्दै हामी अब यहाँ दोमुखा क्षेत्रबाट हामी निस्कँदैछौँ।
साथीहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउनुहुन्छ, विशेष गरी इन्डियाहरूबाट पनि आउनुहुन्छ। अनि यहाँ चाहिँ ड्राई पिकनिक जस्तो पनि आउनु हुँदो रहेछ है। तल अहिले हामी देखाउनेछौँ तपाईँहरूलाई, त्यहाँ मजाले घरबाटै पकाएर ल्याएर आनन्दले बसेर खानपिन खाँदै गर्नुभएको देखाउने पनि छौँ। तर थुक्दै ननिस्किनु होला अरे क्या अन्तिममा।
विशेष गरेर यहाँनिर विभिन्न ठाउँबाट पर्यटकहरू पनि आउनुहुन्छ है, यहाँनिर घुम्न फिर्न रमाइलो छ जे होस् यो ठाउँ,
हेर्नुहोस् है साथीहरू, अघि मैले भनेको थिएँ नि ड्राई पिकनिक पनि आउन मिल्छ। उहाँ देख्न सक्नुहुन्छ आन्टीहरू मजाले बसेर है ड्राई पिकनिक जसरी आएर टक्क ओछ्याउनेहरू ल्याएर आनन्दले बसेर खाँदै खानपिन गर्दै हुनुहुन्छ। र
एकदम रमणीय ठाउँ। यहाँ तपाईँले हात्ती पनि देख्न सक्नुहुन्छ साथीहरू, हात्ती लगायत त्यहाँनिर जोडीको मूर्ति लगायत सबै चिजहरू देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो भाकेर बर पिपलु भन्ने गीत पनि यहीँ छायाङ्कन भएको थियो कि के हो, पहिले एउटा गीत थियो नि।
हामी अरूले थाहा छैन होइन नवीन सर, यो बरपिपललाई चाहिँ हामीले चाहिँ भाकेको थियौँ, तपाईँलाई याद छ कि छैन है? हाम्रो लभ पर्दाखेरि हामीले भागेको थियौँ, हामी कहिले टुट्ने छैनौँ, हामी सधैँ यसरी नै बरपिपलको जोडी जस्तै हामी सधैँ यसरी नै रहनेछौँ भनेर भागेको थियौँ। अब
मेरो बुढीले चाहिँ बिर्सेको रहेछन् ती सबै कुराहरू। हामी पहिला लप पर्दा यो ठाउँमा आइरहन्थ्यौँ, अघि नै हामीले भनिसक्यौँ तपाईँहरूलाई माथि डाँडामा जान्थ्यौँ भन्ने कुरा। अनि आएर हामी यहाँ बरपिपलको बिचमा बसेर गफसफ गर्थ्यौँ पहिला लप।
हामी चाहिँ अब बरपिपलको बिचमा बसेर बरपिपलको जोडी जस्तै भएर। साथीहरू यहाँ आउँदा चाहिँ पानीको चाहिँ एकदम राम्रो व्यवस्था गरिएको छ, यहीँ छ, देख्न सक्नुहुन्छ आन्टीले भरिराख्नु भएको छ। अब पानीको चाहिँ टेन्सन लिनु पर्दैन।
आन्टीहरू कुन ठाउँबाट आउनुभएको आन्टी?
हामी दमकबाट हो।
दमकबाट।
ए यहाँ आनन्दै हुन्छ नि त ड्राई पिकनिक आउन ओर्न, सबै ग्रुप मिलेर आउनु भएको रहेछ।
ड्राई पिकनिकको लागि एकदम रमाइलो ठाउँ छ नि त यो,
यो आफ्नै फ्यामिली हो सबैजना?
सबै फ्यामिली हो दि।
ए देख्न सक्नुहुन्छ साथीहरू यहाँ कति राम्रो चित्र बनाइएको रहेछ है, प्वाखहरू। अनि यहाँ देख्न सक्नुहुन्छ पशुपतिनाथ, अनि यहाँ देख्न सक्नुहुन्छ लाखेको फोटो बनाइएको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घन्टाघरको फोटो हो।
घन्टाघर
र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो नवीन सर, थाहा छ तपाईँलाई?
के हो,
गेस गर्नु लु, यो हेरेर थाहा पाउनु लु, यो के हो?
राइनो
यो त राइनो हो नि त, यो चाहिँ के को फोटो हो त?
मन्दिर,
कुन मन्दिर,
हाम्रो पवित्र मन्दिर
कुन पवित्र मन्दिरको नाम?
पशुपतिनाथ होइन।
पशुपतिनाथ त उता छ, पशुपतिनाथ मन्दिर।
लु नअलमल्ल यहाँ देख्न सक्नुहुन्छ सगरमाथा लगायत राष्ट्रिय झन्डा। कुन मन्दिर हो त्यो त? लु तिमी भन नि त।
यो चाहिँ गुम्बा, गुम्बा यो चाहिँ मलाई
परको त गुम्बा हो थाहा छ नि, यताको चाहिँ कुन मन्दिर हो? चाङ्गु नारायण मन्दिर।
हजुर चाङ्गु नारायण मन्दिर हो, मलाई चाहिँ थाहा थिएन, त्यही भएर चाहिँ मैले चाहिँ नवीन सरलाई गेस गर्न लगाएको साथीहरू, ल हाँसिदिनु होला है।
कतिको गेस मिलो मिलो कि मिलेन कमेन्टमा गर्नु होला साथीहरू।
यहाँ सिँढीबाट ओर्लेर यहाँबाट अब यहाँ चाहिँ अलिक पर जाँदाखेरि चाहिँ केटाकेटीहरूले खेल्ने ठाउँहरू बनाइएको छ। केटाकेटीहरू लिएर आउँदाखेरि पनि उनीहरूलाई जे होस् एकदम खुसी हुने ठाउँ छ यो, उनीहरूले खुसी भएर खेल्ने ठाउँ छ। चिप्लेटी, पिङ आदि इत्यादि यहाँ बनाइएको देख्न सक्नुहुन्छ। र यहाँ जेब्रा
गधा पनि रहेछ त नि, कि जेब्रा हो?
देखेर पनि मेरो छोरी चाहिँ साह्रै खुसी हुन्छन्, छुर्छुर्ती।
जेब्रा जेब्रा जेब्रा।
र
सोनिकाको फोटो पनि त्यहाँ रहेछ साथीहरू, हामी सबैले देख्न सक्छौँ सोनिकाको फोटो।
मेरो फोटो भन्दा पनि तपाईँ चाहिँ हो जस्तो लाग्यो क्या, हाइट पनि तपाईँकै जत्रो छ नि त।
लु नि त के खेल्ने हो ढिकिल च्याउ? लु खेल नि त, लु बस बस न बहिनी, लु खेल्ने भए
बुनु यता बस्छ न, लेभल मिल्छ क्या, यहाँ आऊ त, उहाँ बस न एकछिन ल, लु यहाँ बस, ए समात्नु न, लु
लु बस न, लु बस बस बस, ल लु बस बस, तपाईँ पनि बस्नु,
बुनु आऊ बस्ने, बैठ जाओ तुम भी। आदित्य बसी जा,
बेड जाऊ बेड जाऊ। कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
समात है मजाले।
कुन सा जग्गा से आए आप?
हम लोग
इन्डिया कुन सा जग्गा? बिहार।
साथीहरू म चाहिँ अब पिङको पनि मजा लिँदैछु है। नवीन सर हल्लाइदिनु दिनु।
मेरो मिसेस चाहिँ एकदम मजा लिन्छन्, जे कुराको पनि रमाइलो गर्छिन्।
यस्तो हो क्या, अब घुम्न आएपछि रमाइलो रमाइलो गर्ने आएपछि रमाइलो गरेर जानु पर्यो नि त,
हो त, तर हामीलाई आज इन्जोय भइरहेछ।
कि कसो हो?
यहाँनिरको मानिसहरूले चाहिँ विशेष गरी मैले तपाईँहरूलाई अघि पनि प्रस्ताइसकेँ, खेती पनि गर्छन्, साथसाथै यहाँको जनजीवन चल्नलाई सजिलो पनि छ खोला भएको कारणले। यहाँनिरका मानिसहरू चाहिँ अधिकांश रूपमा माछा मार्ने जस्ता क्रियाकलाप पनि गर्छन् र उहाँ मारी पनि रहेछन्। म तपाईँलाई त्यहाँबाट देखाउन सकभर कोसिस गर्नेछु। र अब हामी केही ढिलाइ नगरिकन हामी त्यो झोलुङ्गे पुलसम्म पुगेर अनि हाम्रो आजको भ्लग अन्त्य गर्दैछौँ साथीहरू।
अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खाजाहरूको व्यवस्था रहेछ र यो टाइपको प्राय जुन पनि घुम्ने ठाउँहरूमा बनाएको हुन्छ है यो डिजाइनहरू।
माथि खाजाको व्यवस्था पनि रहेछ। अहिले यस्तो डिजाइन प्रायः बनाइरहेको छन्, छाताहरूको डिजाइन र यो डिजाइन
अनि छाताको डिजाइनहरू अब देख्न सक्नुहुन्छ, एकदम सिरिजको बोर्ड रुख हौ।
एकदम सिरिजको बोट। नेपालमा त अब फेमसै भइहाल्यो सिरिजको बोट त। अब यहाँ अब मेरो मिसेसले यसो हल्का डान्स पनि दिन्छ नि त मेरो मिसेसले त कोही कोही बेला त।
कुन डान्स हौ आज? आज चाहिँ डान्स गर्ने अलिकति मुड चाहिँ छैन, त्यही पनि साथीहरू तपाईँहरूको लागि म एउटा डान्स चाहिँ सित्तैमा जाओस्।
मुड चाहिँ छैन। लु जाओस्, 1 2 3 गो।
चोली राम्रो पलपाली ढाकाको, धेरै राम्रो मायालु आँखाको, झुल्के मयुर ख्याल माया लाग्दैन हजुर,
ख्याल माया लाग्दैन हो तिम्रो हजुर, ख्याल माया लाग्दैन हो तिम्रो हजुर, न्यानोमा न्यानो पक्रिन बलको काठमाडौँ सहरको।
ल्याइदेऊ न साइला ला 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 ला, मलाई गीतै आउँदैन।
ल जाउँ जाउँ जाउँ, यति भन्दै अब जाउँ। अब यति भन्दै अब हामी तपाईँहरूलाई झोलुङ्गे पुल समक्ष पुर्याउनेछौँ।
ल साथीहरू, अब तपाईँहरूलाई हामी झुलुङ्गे पुलतिर लाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पिकनिक स्पट हो। यहाँ चाहिँ अब एक सिजन जाडो महिनाको सिजनमा चाहिँ एकदम पिकनिक खाने अब स्कुलहरूबाट अब बाहिरीबाट धेरै मानिसहरू आउनुहुन्छ र यहाँ धाराको व्यवस्था पनि धेरै गरिएको रहेछ। अब जे होस् एकदम आनन्दको ठाउँ हो। अब तपाईँहरूलाई लाँदैछौँ है त हामी झुलुङ्गे पुल।
पोखराको दृश्य कस्तो राम्रो, सुन्दर पहाड, बाफ रे पहाडको दृश्यहरू हेर्नुहोस्। पहाडको दृश्यको छेउमा मेरो सुन्दरीलाई पनि हेर्नुहोस्। मेरो सुन्दरीले तपाईँहरूलाई झोलुङ्गे पुलतिर लाँदैछिन्। लैजाऊ बुढी, झोलुङ्गे पुलको देखाऊ मेरो यहाँनिर साथीहरूलाई।
साथीहरू तपाईँहरूलाई पनि झुलुङ्गे पुलको दृश्य हेर्न एकदम रमाइलो हुँदै होला। हामी सँगसँगै लाँदै पनि छौँ तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ तल भाइले एकदम माछा मारिरहेछन्।
तल देख्न सक्नुहुन्छ भाइहरू माछा मारिरहेका छन्। मैले अघि नै तपाईँलाई प्रस्ताइसकेँ।
भाइ माछा भेट्यो छैन? ए भाइहरूलाई पैसा दिएको भए हुन्थ्यो नि भने बिचरा अब केटाकेटी बेलामा है।
हेरलाई चाहिँ अब बिचरा माछा मारिरहेका छन्, केटाकेटी हो, माया लाग्छ। ओ भाइ लाउ,
यता यता
ओ परवीर लाउ पैसा,
यता यता फ्याँकिदिउँ न,
ल लाउ,
यता यता यता
यता हो त्यहाँ। ए कता जान्छ क्या?
ल्याउनु त।
खै समात, कहाँ कहाँ गयो है?
हो
ल भाइले भेट्छ है भेट्दैन यार।
भेट्छ भेट्छ। ल साथीहरू, अब हामीले माछा खाँदा खाँदै एकदम यहाँ मोमोहरू पनि आइपुगेको छ है।
स्पेसल
अब हामी मोमो पनि चाखेर भन्नेछौँ है त कस्तो छ भनेर। एकदम हामीले चाहिँ तपाईँहरूलाई ढाँटे जस्तो लाग्छ होला, हामीले चाहिँ नढाँटिकन एकदम तपाईँहरूलाई सत्य कुरा बोलेको, एकदम दामी छ है यहाँको माछा। हजुरहरू पनि आएर टेस्ट गर्नु होला।
एकदम एकदम। ढिलो नगरिकन हामी बिदा लिउँ यार, यहाँ भरे करेन्ट सरेन्टको डरै मलाई त।
ल साथीहरू, तपाईँहरूलाई हामीले अब यहाँ दमुखा पनि लगभग सबैतिर तपाईँहरूलाई भिजिट गराइदिइसक्यौँ र आगामी दिनमा पनि तपाईँहरूलाई फेरि फेरि धेरै ठाउँहरू घुमाउन पाऊँ भन्ने आशा गर्दछौँ। र तपाईँहरूले हाम्रो भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। See you in the next vlog. Bye bye.